नेपालकै पहिलो संस्कृत पाठशाला संरक्षण हुन नसक्दा जीर्ण बनेको छ। हेर्दा लाग्छ यो कुनै भग्नावशेष हो। आवल ब्रह्मचारी षडानन्दले 1932 सालमा स्थापना गरेको उक्त पाठशालाका भवनहरू जीर्ण बनेका छन्। तत्कालीन समयमा देशको पश्चिम नेपालका गुल्मी, सल्यान, प्युठानसम्म र छिमेकी मुलुक भारतको सिक्किम तथा आसामबाट विद्यार्थी गुरुकुल शिक्षा दिन आउने गरेका थिए। तर अहिले पाठशाला भत्कने अवस्थामा रहेको छ। पाठशाला संरक्षणको लागि गुठी गठन गरिएको भए पनि त्यसले काम गरेको छैन।
अब अहिले यहाँ मरितरी भिक्षा मागेर पहिले चाहिँ सिक्किम, दार्जिलिङ, खरसाङ, भुटान, कालिम्पोङबाट आएर विद्यार्थीहरू पढेको प्रमाण छ। अहिले हामीसँग यो गुरुकुलमा 26-27 जना चाहिँ विद्यार्थीहरू हुनुहुन्छ गुरुकुलमा पढ्ने र करिब करिब हामीसँग आवासीय रूपमा यो गुरुकुलमा 26-27 जना विद्यार्थीहरू छन् र यिनीहरूलाई यो गुठीले अहिलेसम्म 5 रुपियाँ रकम पनि छुट्याएको प्रमाण छैन कि अब यो मुठीदानबाट सञ्चालन छ।
पाठशाला परिसरमा रहेको राम मन्दिर, शिवलिङ्ग लगायतका मूर्तिहरू समेत तोडफोड भएको छ। गुठी परिसरमा रामचन्द्र, नर्मदेश्वर, शिवालय र पशुपतिका चारवटा मन्दिर जीर्ण अवस्थामा छन्। बटुकहरूको लागि खाने तथा बस्ने छात्रावासको पनि अवस्था उस्तै छ।
समस्या त अब छँदैछन्, पहिले जस्तो त अब छैन, भए तापनि साधारण चल्दैछ। जीर्णोद्धार गरेर भत्किएको बनाएर टालटुल बनाएर चलिरहेछ।
षडानन्द नगरपालिकाले भने पाठशालाको संरक्षणको लागि काम गर्ने बताएको छ, जसको लागि नगरपालिका, पुरातत्व विभाग र षडानन्द गुठी बीच छलफल भइरहेको नगर प्रमुखको भनाइ छ।
यो भूकम्पको कारणले चाहिँ यो भवनहरू एकदम जीर्ण अवस्थामा छ। त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्ने विषयमा हामी चाहिँ नगरपालिका, पुरातत्व विभाग र चाहिँ यो चाहिँ षडानन्द गुठी सबैको चाहिँ एउटा के गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ र त्यो बजेट त्यस पछाडि चाहिँ बजेटको व्यवस्था गरेर हामी अगाडि बढ्ने हामी तयारीमा छौँ।
भोजपुरसँगै देशको चिनारीलाई बोकेको पाठशालाको संरक्षण तथा विकास विस्तारमा सरोकारवालाहरूको ध्यान जान नसकेको र स्थानीय सरकारले कुरा अनुसार काम नगरेको स्थानीयको गुनासो छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।